नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको एउटा डगको ड्राफ्ट कसरी बनाउने त भन्ने कुरा सिकाउन गइरहेको छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला है। ल, आजको भिडियोतर्फ जाउँ है त। साथीहरु, सबभन्दा पहिला म ठुलो पार्टबाट तपाईहरुलाई भन्न गइरहेको छु। यो कुकुरको चाहिँ मुनिपट्टिको बडी हो, फ्रन्ट बडी भन्दा नि हुन्छ यसलाई। यो चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दाखेरि पहिला 9 सेन्टिमिटरको लम्बाइ तान्नु, सिधा तानेपछि त्यसलाई ठ्याक्क बिचमा यानि कि 4.5 सेन्टिमिटरमा यहाँ चिन्ह लगाइदिनुहोस्। त्यसपछि सिधा माथि तान्नुहोस् तपाईहरु 24.5 सेन्टिमिटरको। सिधा माथि तानिसकेपछि यतापट्टि तान्नुहोस् तपाईहरु 2 सेन्टिमिटरको। त्यसपछि फेरि त्यही लाइनलाई सिधा गरिदिनुहोस्, टोटल 4 बनाइदिनुहोस्। यता 2 यता 2 यानि कि टोटल 4 भयो तपाईहरुको। त्यति गरिसकेपछि अब तपाईहरु यो यहाँको इन्डिङ जुन यहाँ स्टार्टिङ भएको थियो 9 को, यो पोइन्टबाट माथि जानुहोस् तपाईहरु 7.5 सेन्टिमिटर। 7.5 सेन्टिमिटर माथि गएपछि यसलाई सिधा तानिदिनुहोस्। यो र यो इक्वलै हुन्छ, 4.5 नै हुन्छ यहाँ पनि। यहाँ यति सिधा तानिदिनुहोस् तपाईहरु, हेर्नुहोस् 4.5 नै छ। सिधा तानिदिएपछि यो पोइन्ट जुन तपाईहरुले तान्नुभएको छ नि, यो पोइन्टबाट तपाईहरु माथि जानुहोस् 4 सेन्टिमिटर, ठ्याक्क 4 सेन्टिमिटर माथि जानुहोस्। 4 सेन्टिमिटर माथि गइसकेपछि तपाईहरुले यता जानुहोस् तपाईहरु 5.5 सेन्टिमिटर, 5.5 सेन्टिमिटर अगाडि जानुहोस्। किनभने साथीहरु यो 4.5 भएपछि यो 5.5, किनभने यसको दाँजोमा यो अलिकति ठुलो हुन्छ, त्यसैले 1 सेन्टिमिटर ठुलो छ यो। 5.5 सेन्टिमिटर तपाईहरु अगाडि गइसकेपछि माथि जानुहोस् तपाईहरु 4 सेन्टिमिटर अनि यहाँ पोइन्टमा चिन्ह लगाइदिनुहोस्। त्यसपछि यहाँ सिधा तानिदिनुहोस् तपाईहरु, जुन मैले तानिरहेको छु हेर्न सक्नुहुन्छ, यो पनि 5.5 सेन्टिमिटरै हुन्छ। यति यहाँ पोइन्ट भइसकेपछि अब यहाँनिर जानुहोस्, यो लाइनबाट तपाईहरु माथि जानुहोस्, ठ्याक्कै यहाँनिर रहेको छ हाम्रो 6.5 सेन्टिमिटर। 6.5 सेन्टिमिटर माथि गइसकेपछि यो पोइन्टबाट तपाईहरु यता साइडमा जानुहोस्, 3.4 छ साथीहरु, 3.5 गरिदिँदा नि फरक पर्दैन तपाईहरु, किनभने एक दुई लाइन त्यो हिसाब गर्न नि गाह्रो हुन्छ। मैले 3.5 नै राखिदिएँ, किनभने योभन्दा यो ठुलो छ 1 सेन्टिमिटर, त्यसपछि यो सानो भएको छ हाम्रो, तपाईले देख्न सक्नुहुन्छ 2 सेन्टिमिटर, यहाँ फिगरमा नि सानो देखिएको छ। त्यसपछि हाम्रो यो 3.5 सेन्टिमिटर भइसकेपछि तपाईहरु यो हाम्रो एन्डिङ पोइन्ट त छँदैछ, हामीले 4 त तानिराखेकै छ। अब त्यसपछि हामीहरूसित रह्यो यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट चाहिँ कसरी बनाउनु भन्दाखेरि हल्का यो पोइन्ट र यो पोइन्टलाई छड्के जोइन गरिदिनु भयो हुन्छ तपाईहरु। यो टोटल चाहिँ 3 सेन्टिमिटर छ, छड्के जोइन गरिदिएको छौँ हामीहरूले 3 सेन्टिमिटरको। यो पोइन्ट र यो पोइन्टलाई यसरी छड्के जोइन गरिदिने। त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई हामीहरूले यसरी डट डट गरेर नै जोइन गरिदिन सक्छौँ। यसमा नि सेम तान्दाखेरि एउटै आउँछ, हेर्न सक्नुहुन्छ। अलिकति तलमाथि भयो भने नि यो हाम्रो सेम नै हुनुपर्छ, केही फरक पर्दैन। यहाँ मैले अलिकति कटिङ माथिबाट गरिदिएको छु, यो कपडा काट्ने बेला मिल्छ आफै। यति भइसकेपछि हाम्रो यो त सिधा भइहाल्यो। अनि यसको पनि हाम्रो हेर्न सक्नुहुन्छ यो पोइन्टबाट यहाँ सिधा छ हाम्रो, त्यसपछि यो पोइन्टबाट नि हाम्रो सिधै छ। यसरी यसलाई पनि हामीहरूले यो दुईटा पोइन्टलाई डट डट दिन सकिन्छ। यति धेरै कोप्रो नबनाए पनि हुन्छ, हल्का स्लोपमा गर्दै पनि हुन्छ। त्यसपछि यो र यो हाम्रो यतिकै जोइन भइहाल्छ सिधा, हेर्न सक्नुहुन्छ यो र यो चाहिँ सिधा हुन्छ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो साथ यो डगको फ्रन्ट बडी पार्ट बनेर रेडी हुन्छ। यसलाई हामीले एक पिस गर्छौँ, यो जिउको भागमा पर्दछ, हेर्न सक्नुहुन्छ रेडी भइसकेको छ हाम्रो। त्यसपछि हामी ब्याक जिउको पार्टतिर गइरहेको छौँ। यो ब्याकको जिउको पार्ट रहेको छ, यो हाम्रो घाँटीको भाग रहन्छ भने यहाँ हाम्रो पुच्छर हुन्छ, यहाँ दुईटा खुट्टा हुन्छ, याद गर्नुहोला।
यो पछाडिको जिउको भाग हो। यसलाई बनाउनको लागि साथीहरू हामीहरूले यहाँबाट बेस पोइन्ट लिएको छौँ। मैले भनिराखेको छु जहाँ सिधा आउँछ त्यहाँ बेस पोइन्ट लिनुहोला। यहाँदेखि यहाँसम्म हाम्रो एक लाइन मात्रै कम छ 10लाई, तर मैले 10 राखिदिएको छु। 10 गरिदिनुहोस्, किनभने 0.5सम्मको मात्रै हिसाब राख्नुहोस्, 3 4 9 8को नराख्नुहोस्, गाह्रो हुन्छ तपाईँहरूलाई। त्यसपछि यो 10को सिधा लाइन तानिदिएपछि तपाईँहरूले यहाँदेखि यहाँसम्म तपाईँहरू तानिदिनुहोस्। 14.5 छ। यहाँदेखि यहाँसम्म माथिसम्मको तपाईँहरूको 14.5 सेन्टिमिटर छ। त्यसपछि यो पोइन्टमा जानुहोस् तपाईँहरू, यहाँदेखि यहाँसम्म 9मा चिन्ह लगाइदिनुहोस्। त्यसपछि यहाँको इन्डिङ पोइन्टबाट तपाईँहरू 1.5 सेन्टिमिटर मुनि आउनुहोस्। यो छ जुन रहेको छ, अनि यहाँ पोइन्ट रह्यो तपाईँको, यहाँ एउटा 9को पोइन्ट रह्यो। अब यसलाई यसरी जोइन गरिदिनुहोस्। यो पार्ट बनेर रेडी भयो तपाईँहरूको। त्यसपछि साथीहरू यहाँदेखि यहाँसम्म तपाईँहरूको यो 1.5 सम्म गरेर है, यहाँदेखि यहाँसम्म तपाईँहरूको 5.5 सेन्टिमिटर रहेको छ यो पोइन्ट। त्यसपछि यो पोइन्टबाट तपाईँहरू हल्का छड्के, हल्का यसो हल्का तल हुँदा केही फरक पर्दैन, मैले यसरी तानिदिएको छु। हेर्नुहोस् ट्रायङ्गल सेपमा तपाईँहरूको रहेको छ 7.5 सेन्टिमिटर। यो 7.5 सेन्टिमिटरबाट अब तपाईँहरूको यहाँ सिधा रहेको छ 12, यहाँसम्मको 12 रहेको छ। यहाँदेखि यहाँसम्म 7.5 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 12 सेन्टिमिटर रहेको छ तपाईँहरूको। अब हाम्रो यो त पोइन्ट त 10को पोइन्ट भइ नै हाल्यो। त्यसपछि तपाईँहरू यो पोइन्टबाट लिनुहोस् 4.5 सेन्टिमिटर छड्के है, यसलाई पनि छड्के, यस्तो छड्के छ 4.5 सेन्टिमिटर। त्यसपछिबाट तपाईँहरूको यो सिधा राखिदिनुहोस् यसलाई 5 सेन्टिमिटर, यहाँ सिधा रहेको छ 5 सेन्टिमिटर। अब त्यसपछि यो 10को पोइन्ट रह्यो एउटा तपाईँको, यो 5 सेन्टिमिटरको पोइन्ट रह्यो, यसलाई यसरी गरिदिनु होला। ठ्याक्कै यो पुच्छर हाल्ने पार्ट हो। यो कपडा काटेपछि हामीले यसलाई फेरि पछि मिलाउन पनि सकिन्छ पुच्छर अनुसार सेट गर्ने बेलामा। यो एउटा हाम्रो छड्के रहेको छ 4.5 सेन्टिमिटरको। यसरी हाम्रो पछाडिको जिउको भाग नै रेडी भइसकेको छ। यो ड्राफ्टमा एउटा बनाए पनि फरमा हामीहरूले 2 पिस बनाउनु पर्छ, 2 पिस। साथीहरू अब हामीहरू अगाडिको टाउको भागतिर गइरहेका छौँ। अगाडिको टाउको भाग गर्दाखेरि मैले यहाँको यो 11.5लाई बेस पार्ट लिएको छु, हेर्न सक्नुहुन्छ 11.5। यसको ठ्याक्क बिचमा यानि कि 5.8 जति सेन्टिमिटरमा यहाँ मैले बिचमा चिन्ह लगाइदिएको छु। यति गरिसकेपछि तपाईँहरूले यहाँ माथिदेखि तलसम्म 10 सेन्टिमिटरको लाइन तानिदिनुहोस्, 10 सेन्टिमिटरको हेर्न सक्नुहुन्छ। जब यहाँ 10 सेन्टिमिटरको पोइन्ट हुन्छ त्यसको बिचा बिचामा ठ्याक्क 10को बिचमा चिन्ह लगाइदिनुहोस्, यानि कि 5 5को। त्यसपछिबाट तपाईँहरूले यतापट्टि 6 र यतापट्टि 6 तान्नुहोस्, टोटल हाम्रो हुनुपर्छ 12। हेर्न सक्नुहुन्छ टोटल 12 भएको छ हाम्रो। हेर्न सक्नुहुन्छ हाम्रो 12 सेन्टिमिटर रहेको छ यो सिधा पार्ट यहाँदेखि यहाँसम्म देख्नुभयो तपाईँहरूले। यति लामो लाइन तानिसकेपछि 12 सेन्टिमिटरको तपाईँहरू यही स्केल नझिकिकन 3.5मा यता चिन्ह लगाउनुहोस् अनि यताको छेउबाट पनि 3.5 हुने गरेर यसरी चिन्ह लगाउनुहोस्। त्यसपछि यहाँ नि 3.5, यहाँ पनि 3.5 हुन्छ है। टोटल 12मा यहाँ 3.5, यहाँ 3.5 अनि यहाँ 3.5मा जता जता यताबाट नाप्दा 3.5, यताबाट पनि नाप्दा 3.5 भएपछि यहाँ दुईवटा पोइन्ट हुन्छ। यो पोइन्टलाई यसो गोलो गरेर मिलाइदिनुहोस् तपाईँहरूले। यसरी हामीले यो पार्ट बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ यो डट डट दिएर। त्यसपछि हामीसित यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट रहेको छ। अब हामी यसलाई गोलो गर्दै यसरी जोडिदिन सक्छौँ। हल्का तलमाथि भयो भने केही पनि टेन्सन नलिनु होला, कपडामा हामीले सिलाउने बेलामा थोरै तलमाथि भएको कुरा मिलाउन सकिन्छ, हेर्न सक्नुहुन्छ। यसरी हाम्रो अगाडिको फेस पनि रेडी भइसकेको छ डगको। यसलाई हामीहरू फरमा 1 पिस बनाउँछौँ। त्यसपछि हाम्रो डगको पछाडिको भाग रहेको छ। यो पछाडिको भागलाई नि यहाँदेखि यहाँसम्म हामीले ठ्याक्क 11 सेन्टिमिटर लाइन हामीले तान्छौँ। त्यसपछिबाट म सबैमा मेजरमेन्ट गरेर देखाइरहेको छैन, भिडियो धेरै नै लेन्दी हुन्छ, मैले उनीहरूमा चाहिँ देखाएँ यिनीहरूमा। त्यस्तै गरेर अब म यहाँ भनिदिन्छु तपाईँहरूलाई। यहाँदेखि यहाँसम्म हाम्रो 11 सेन्टिमिटरको लामो लम्बाइ तान्ने हामीहरूले। त्यसपछि 11को ठ्याक्क आधा यानि कि 5.5 सेन्टिमिटरबाट यो 5.5 सेन्टिमिटरको माथि तान्नुहोस् तपाईँहरू 9 सेन्टिमिटर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई यसरी तानिदिनु भए पनि हुन्छ सेप। त्यसपछि तपाईँहरूलाई केही गाह्रो साह्रो केही पर्यो भने या यो सेप दिनलाई अलिकति गाह्रो भयो भने तपाईँहरू हल्का माथि गएर पनि अर्को एउटा पोइन्ट तान्न सक्नुहुन्छ। मैले यहाँ 4 सेन्टिमिटरमा गएर अर्को एउटा पोइन्ट तानिदिएको छु। यसको सिधा तानिदिने, जति पनि तान्नुहुन्छ बराबर तान्नु होला। हेर्न सक्नुहुन्छ मेरो यहाँ 10 भएको छ, यहाँ 11 थियो भने यहाँ माथि 10 को तानेको छु मैले, 10 को बराबरी हुनु पर्यो, 5 5 डबल 10। अब त्यसपछिबाट यहाँ हाम्रो पोइन्ट पोइन्ट आइसकेपछि अब गोलो दिन सजिलो हुन्छ। मैले त यति यो दुईटाबाट मात्रै गरेको थिएँ, तपाईँलाई गाह्रो हुन्छ भने बिचमा अर्को पनि पोइन्ट तान्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् है, यो पोइन्ट चाहिँ कसरी ताने भनेर तपाईँहरूलाई कन्फ्युजन नहोस्। यो बिचबाट ठ्याक्कै यहाँनिर 4 सेन्टिमिटर माथि गएर यो पोइन्टबाट ठ्याक्क 1 सेन्टिमिटर योभन्दा कमको तान्ने, जहिले माथि 1 सेन्टिमिटर गोलाइले गर्दा खाएको हुन्छ, त्यही भएर यहाँनिर 10 भयो। यसरी मैले यो सेप निकालिसकेको छु। हाम्रो डगको पछाडिको टाउको भाग पनि रेडी भइसकेको छ। यसलाई हामीहरू फरमा 1 पिस ड्राफ्ट गर्छौँ। त्यसपछि अब हामी गइरहेछौँ खुट्टाको भागमा। खुट्टा पनि यो पछाडिको खुट्टा रहेको छ जुन हल्का होचो हुन्छ। यसलाई नै हामीले पहिला सिधा लाइन तान्ने 4.5 सेन्टिमिटरको, त्यसपछि यहाँ हल्का भित्र जाने 2.5 सेन्टिमिटरको स्केल राखेर हल्का छड्के तानिदिने। त्यसपछि यो पोइन्टबाटै तपाईँहरू तान्न सक्नुहुन्छ 4.5 सेन्टिमिटरको सिधा लम्बाइ। अब यो डट भइसकेपछि हामीहरू यहाँबाट ठ्याक्क तल यहाँदेखि यहाँसम्म 6.5 सेन्टिमिटर हेर्न सक्नुहुन्छ। 6.5 सेन्टिमिटरको लाइन सिधा तान्ने अनि यो पोइन्टबाट तपाईँहरूले 6 सेन्टिमिटरको फेरि सिधा यहाँ लाइन तान्ने। यति सिधा भइसकेपछि हामीसित यो पोइन्ट नै छ। यसलाई हामीहरूले स्केलले ट्रायङ्गल गरेर सेप गरेर तान्दै पनि भयो, हल्का गोलो गर्दै झन् राम्रो देख्छ, त्यसरी काट्नु होला। यसरी हाम्रो पछाडिको खुट्टाको भाग नै रेडी हुन्छ। यो पनि जोइन भइसक्यो, यो पनि भयो। अब हाम्रो सेप सबै तयार भइसकेको छ। यसलाई हामीहरूले 4 पिस काट्छौँ। यो पछाडिको खुट्टा हो, यो एक पिस हामीले ड्राफ्ट बनायौँ, 4 पिस गर्छौँ काट्ने बेलामा। यो अगाडिको खुट्टा रहेको छ। यसलाई पहिला तपाईँहरू सिधा 4.5 सेन्टिमिटर सिधा तान्नुहोस्। त्यसपछि स्केल राखेर हल्का छड्के भित्रतिर जाने हिसाबले तपाईँहरूले तान्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म 3.5 सेन्टिमिटर, गल्ती भएछ, 3.5 सेन्टिमिटर भित्र जानुपर्छ। यसमा 2.5 थियो यो पछाडिको खुट्टामा, यहाँ 1 सेन्टिमिटर हल्का अग्लो हुन्छ। त्यसपछि 3.5 सेन्टिमिटर तानिसकेपछि तपाईँहरूले यही पोइन्टबाट 4 सेन्टिमिटर अगाडि तानिदिनुहोस्। 4 सेन्टिमिटर यहाँदेखि यहाँसम्म अगाडि तानिदिनुहोस्। त्यसपछि तपाईँहरूसित यो डट छ, यहाँदेखि ठ्याक्क यहाँसम्म 7 सेन्टिमिटर सिधा लाइन तानिदिनुहोस्। त्यसपछि यहाँदेखि यहाँसम्म 6 सेन्टिमिटर सिधा लाइन तानिदिनुहोस्। अब यहाँ एउटा डट भयो, यहाँको डट भयो। अब यसलाई यसरी हल्का कर्भ जस्तो बनाएर यस्तो सेपमा कुकुरको खुट्टा याद गर्दै यसलाई घुमाइदिनुहोस्। यसरी हाम्रो अगाडिको खुट्टाको भाग नै रेडी भइसकेको छ। हामीले ड्राफ्टमा 1 पिस बनाए पनि यो फरमा हाम्रो 4 पिस बनाइन्छ कुकुर बनाउने बेलामा। अब हामीहरू पुच्छरको भागतिर गइरहेको छौँ।
यो मोटो चाहिँ हाम्रो माथिको पुच्छर हुन्छ भने यो पातलो चाहिँ हाम्रो तलको पुच्छर हुन्छ। यो माथिको पुच्छर बनाउँदा तपाईहरु 6 सेन्टिमिटर सिधा लाइन माथि सिधा तान्नुहोला, सिधा स्ट्रेट। त्यसपछि 0.5 सेन्टिमिटर अलिकति माथि, त्यसपछि 0.5 सेन्टिमिटर माथि, यसरी गइसकेपछि हाम्रो यहाँ डट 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 गर्दै तपाईहरुले यसलाई जोइन गरिदिन सक्छौँ। यो तिनटा पोइन्टलाई स्केलले ट्रायङ्गल सेपमा गर्दै पनि हुन्छ, गोलो सेपमा गरिदिनु भए पनि हुन्छ। यति काम सिद्धिसकेपछि यो हाम्रो 3 3 सेन्टिमिटर दुईटा हुन्छ, टोटल 6 भएपछि यसको बिचबाट तपाईहरु लामो लाइन तान्नु सिधा 13 सेन्टिमिटरको। त्यसपछि स्केल ननिकालिकन 10 सेन्टिमिटरमा पनि त्यही बेलामा चिन्ह लगाइहाल्नुहोस्। त्यसपछि यहाँ 10 को बिचबाट पनि यता 3 यता 3 पर्ने गरेर टोटल 6 को सिधा लाइन तान्नुहोस्। अब यति भइसकेपछि तपाईहरुको यो भाग हामीले गरिसक्यौँ। यो भागलाई तपाईहरुले सिधा स्केल राखेर सिधा तानिदिनुहोस्, यहाँसम्म सिधा स्केलले तानिदिनुहोस्। त्यसपछि यति रहेको भागलाई यसरी कर्भ गरिदिनुहोस् र काटिदिनुहोस्। तपाईहरुको माथिको पुच्छर रेडी हुन्छ। यसलाई हामीले फरमा 1 पिस बनाइन्छ। त्यसपछि रहेको छ तलको पुच्छर। यो हल्का योभन्दा सानो हुन्छ, त्यसैले हामीहरूले यसलाई 4.5 सेन्टिमिटरको सिधा तानिदिनुहोस् लाइन। त्यसपछि 4.5 को आधामा बिचमा यसरी चिन्ह लगाउनुहोस्। त्यो चिन्हबाट सिधा तपाईहरु 15.5 सेन्टिमिटरमा सिधा धर्को तानेर एउटा डट जस्तो यहाँ चिन्ह लगाउनुहोस् र स्केल ननिकालिकन 12.5 सेन्टिमिटरमा पनि चिन्ह लगाइहाल्नुहोस्। त्यति गरिसकेपछि सेम हुन्छ, माथिको 4.5 जस्तो 5 नै यहाँ तल नै हुन्छ। यसलाई 4.5 यहाँ आधी यहाँ आधी हुने गरी 4.5 सेम यस्तै गरेर तानिदिनुहोस्। यहाँनिर बनाइसक्नु भएको हुन्छ, यहाँबाट सिधै यस्तै सिधा तानिदिँदा फरक पर्दैन। यति भइसकेपछि तपाईहरुले स्केलले सिधा यो 4.5 4.5 छ दुइटैमा, त्यही भएर स्केलले सिधा तानिदिनुहोस्। अनि त्यसपछि यो तिनटा डट हुन्छ, यसलाई चाहिँ हामी डट डट गरेर यस्तो गोलो सेपमा कोरिदिनुहोस् र यसलाई काटेपछि हेर्न सक्नुहुन्छ तलको पुच्छर हाम्रो बनेर रेडी हुन्छ। यसको ड्राफ्ट यसलाई हामीले फरमा 1 पिस कोरिन्छ। अब रहेको छ कानको पार्ट। कान चाहिँ आफ्नो इच्छा अनुसार कसैलाई ठुलो मनपर्छ ठुलो बनाउन सक्नुहुन्छ, सानो मनपर्छ सानो बनाउन सक्नुहुन्छ। यहाँ मैले ड्राफ्ट चाहिँ गरेको छु कानको सिधा 4 सेन्टिमिटर तानेर त्यसको बिचमा यानि कि दुई साइडमा 2 2 सेन्टिमिटर हुने गरेर यो बिच पोइन्टबाट ठ्याक्क 5 सेन्टिमिटरको माथि लाइन तानेको छु र यसलाई कर्भ सेपमा बनाएको छु। यदि तपाईलाई बनाउन गाह्रो भयो भने हल्का माथि जानुस्, यो हाम्रो टोटल 5 सेन्टिमिटर छ भने हल्का माथि 2 सेन्टिमिटरमा जानुस् र यहाँ एउटा मेजरमेन्ट राखिदिनुस् कति हुन्छ। तलको भन्दा हल्का सानो हुनुपर्ने हो, 3.5 जति हुने रहेछ। यहाँनिर 3.5 सेन्टिमिटर जति हुने रहेछ। यति भइसकेपछि यो पोइन्ट, यो पोइन्ट, यो तिनवटा पोइन्टलाई अब यति नजिक भएपछि त कर्भ गर्न सकिहालिन्छ। यसरी हाम्रो कानको पार्ट पनि बनेर रेडी हुन्छ ड्राफ्ट। यसलाई चाहिँ हामीले फरमा बनाउने हो भने 4 पिस फरमा, यदि फर फेल्टमा बनाउने हो भने 2 पिस फरमा र 2 पिस फेल्टमा बनाइन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ यो फुट टिक्का, खुट्टाको मुनिपट्टि हामीहरूले यो लगाउँछौँ, फेल्टको हुन्छ यो। यसलाई गर्दाखेरि पनि हामीहरूले एउटा बेस पोइन्ट लिएको छु मैले 3.5 सेन्टिमिटर, 3.5 सेन्टिमिटर सिधा ताने, 3.5 सेन्टिमिटरको बिचमा हाफ हाफ गरिदियौँ, बिचमा चिन्ह लगायौँ 3.5 लाई ठिक्क आधा गर्दा। त्यसपछिबाट हामीहरूले यो साइडमा 2.5 र यो साइडमा 2.5 गरेर टोटल 5 सेन्टिमिटरको लाइन तान्छौँ। यता 2.5 छ, यता 2.5 छ, हेर्न सक्नुहुन्छ। तपाईहरुले यसरी गर्दा पनि यसलाई फरक पर्दैन, 5 लिएर बिचमा आधी गरेर 3.5 सेन्टिमिटरको तान्दा पनि दुईटामा जे गर्दा पनि हुन्छ। यो चाहिँ बिचमा आधी भएको हुन्छ। यसरी हाम्रो यो पोइन्ट यो पोइन्टलाई यस्तो गोलो गर्दै यसरी चारवटा पोइन्ट जोड्न सक्नुहुन्छ, डट डट गर्दै र काटिदिनुहोस्। यसलाई हामीहरूले 4 पिस बनाइन्छ, प्राय यो फेल्टमै बनाइन्छ।
अब हामी मुखको भागमा गइरहेछौँ। मुखको भागमा यो सबसे ठुलो भाग छ, यो दुई पिस हुन्छ। त्यो यो बनाउनको लागि हामीले बेसबाट लिएका छौँ यो 4 सेन्टिमिटरलाई। 4 सेन्टिमिटर सिधा तानिदिनुहोस्। यो पोइन्टबाट तपाईँहरू 4.5 सेन्टिमिटर सिधा आउनुहोस्। त्यसपछि यो 4 भएपछि यो 0.5 धेरै छ, किनभने यो हल्का कर्भ सेपको बनाउनु छ हामीलाई। 0.5 सेन्टिमिटर यता बढी गएको छ, त्यसैले यो 4 भए पनि यो 4.5 सेन्टिमिटर तानिदिनु सिधा। यदि ठुलो मुख बनाउनु भइरहेछ भने नि यस्तै फरक गरिदिनुहोस्। यो 6 छ भने 6.5 गर्नुहोला। यसरी हाम्रो 4.5 सेन्टिमिटर छ अहिले यो चाहिँ। त्यसपछि तपाईँहरूले यो पोइन्ट, यो जुन 4 तानेको यो पोइन्टबाट यहाँदेखि यहाँसम्म 3.5 सेन्टिमिटर यता तल आउनु, सिधा स्ट्रेट लाइन यहाँसम्म हुन्छ तपाईँहरूको। र यो पोइन्ट र यो पोइन्टलाई हल्का कर्भ गरेर जोडिदिनुहोस्। यसरी जोडिसकेपछि हाम्रो मुखको भाग रेडी हुन्छ। यो चाहिँ हामीले प्राय फेल्टमै बनाइन्छ, 2 पिस बनाइन्छ। यस्तै गरी यो रहेको छ तलको मुखको भाग। यो दुईटा जोडिसकेपछि यो बिचको भागमा जोड्ने भाग हो, यो बुझिराख्नुहोस्। यो मुखको भाग हामीले बनाउँदाखेरि 3 सेन्टिमिटरको सिधा तान्ने, त्यसलाई बिचमा हाफ हाफ गरिदिएको छौँ, यानि कि 1.5 1.5 दुईतिरै छ। त्यसको बिचबाट हामीहरूले 4 सेन्टिमिटर सिधा माथि तान्नुहोस्। यति भइसकेपछि यदि सक्नुहुन्न भने यहाँ पनि एउटा लाइन तानिदिनुहोस् 2 को बिचमा र यसरी गोलो गरिदिनुहोस्। अहिले मैले यही दुईटाबाट गरिदिएको छु। यसरी यसलाई गोलो सेपमा लिएर आउनुहोस्। यसलाई सिलाउँदा पनि मिलाउन सकिन्छ मुखको भाग साथसाथै यसलाई सेटल गर्ने बेलामा। यसरी हाम्रो तलको मुखको भाग पनि बनेर रेडी भइसकेको छ। यो फेल्टमा बनाइन्छ र एक पिस बनाइन्छ। यो जिब्रोको भाग रहेको छ। जिब्रोको भाग पनि हाम्रो 3 सेन्टिमिटरको छ टोटल। यसलाई बिचमा हाफ गरिदिएको छौँ, यानि कि 1.5 1.5 एक एकतिर परेको छ। यो 1.5 को जुन बिचको चिन्हबाट सिधा आउनुहोस् तपाईँ 4.5 सेन्टिमिटर सिधा आउनुहोस्। अनि यो पोइन्ट र यो हाम्रो तिनवटा पोइन्टलाई यसरी डट डट गरेर कोरिदिन सकिन्छ। यदि सक्नुहुन्न भने हल्का माथि जानुहोस् र अर्को पोइन्ट नै लिन सक्नुहुन्छ तपाईँहरूले। यसमा मैले लिएको छैन, सानो पार्टमा धेरै फोहोर हुन्छ भनेर। यसरी हाम्रो जिब्रोको भाग पनि बनेर रेडी भइसकेको छ। यो पनि हामीले फेल्टमा 1 पिस बनाउँछौँ। अब म मुखको भागतिर गइरहेको छु। यो तलको मुखको भाग हो, योभन्दा माथि जिब्रो रहन्छ। यो माथिको मुखको भाग हो, मैले अघि नै भनिसकेको थिएँ। यो माथिको मुखको भाग हो, यसको मुनि यहाँ जिब्रो हुन्छ, जिब्रोभन्दा मुनिको भाग यो हुन्छ। यसलाई बनाउँदाको लागि मैले 3.5 सेन्टिमिटर सिधा लाइन तानेको छु। त्यसपछि 3.5 को ठ्याक्क हाफ गरेको छु। त्यो हाफ पोइन्टबाट सिधा 4 सेन्टिमिटर माथि जानुहोस्, सिधा लाइन तान्नुहोस्। त्यसपछि यहाँदेखि 4 सेन्टिमिटर तानिसकेपछि ठ्याक्क 1.5 सेन्टिमिटरमा फेरि चिन्ह लाउनुहोस्, 1.5 सेन्टिमिटरमा। त्यसपछि यो पोइन्टबाट नि सेम 3.5 नै टोटल हुने गरेर सिधा लाइन तानिदिनुहोस्। यता र यता बराबर हुनुपर्छ दुईतिरै। त्यति गरिसकेपछि हामीसित यो रहेको छ तिनवटा पोइन्ट। यो तिनवटा पोइन्टलाई यसो कर्भ सेपले यस्तो सेप दिँदै, जिब्रोको सेपमा सेप दिँदै यो ड्राफ्टलाई काटिदिनु होला। यसलाई हामीहरू प्राय फेल्टमै बनाइन्छ, 2 पिस बनाइन्छ। यसलाई हामीले ड्राफ्टमा 1 पिस बनाए पनि फेल्टमा 2 पिस बनाइन्छ। हेर्न सक्नुहुन्छ हामीले ड्राफ्टको सबै रेडी गरिसकेको छौँ। साथीहरू, तपाईँले के बुझ्नुपर्छ भने यो जुन ड्राफ्टको मेजरमेन्ट दिइरहेको छु नि सबैलाई युज हुने होइन, मात्रै मैले भिडियोमा बनाएको डगको लागि युज हुने ड्राफ्ट हो। यसैबाट सबै बन्छ भनेर नसोच्नुहोला, किनभने मैले सबै बन्ने ट्रिक दिएको होइन। यो मात्रै स्याम्पलको रूपमा मैले सिकाएकोबाट तपाईँहरूले घरमा बसेर बनाउनलाई कसरी ड्राफ्ट बनाउनु त भन्ने कुराहरू कमेन्टमा सोध्नु भएको भएर मैले बनाइसकेको डलको भएर दिएको हो। सबैमा यो नियम लागू हुँदैन, सबै डल्सको आफ्नो आफ्नो स्ट्रक्चरले बनाएको हुन्छ, त्यसलाई हेर्नुपर्छ। पुरानो डल छ भने खोलेर छापेर बनाउन सक्नुहुन्छ तपाईँहरू। यदि होइन सोचेर बनाउन लाग्नु भएको छ भने डललाई इमेजिन गर्नुहोस् र ड्राफ्ट बनाउनुहोस्। 2-3 चोटि रफ गरेर बनाएर हेर्नुहोस्, बन्यो भने मात्रै त्यो ड्राफ्ट फाइनल हुन्छ। हाम्रो पनि त्यही हिसाबले फाइनल भएको हो, केही पनि म्याजिक हुँदैन। हामीले दसौँचोटि यो डलहरू बनाउँछौँ। जब डल राम्रो हुन्छ, तपाईँले मन पराउनुहुन्छ, डल बिक्री हुन्छ, तब ड्राफ्ट फाइनल हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। यसरी साथीहरू हाम्रो डगको ड्राफ्ट चाहिँ बनेर रेडी हुन्छ। तपाईँहरू घरमा अवश्य ट्राई गर्नुहोला। मलाई आशा छ तपाईँहरूले बुझ्नु नै भयो होला र घरमा ट्राई गर्नुहुन्छ होला। यदि केही कमी कमजोरी भएमा या बुझ्नु भएन भने कमेन्ट बक्समा फेरि पनि सोध्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लागेको भए र युजफुल लागेको भए यसलाई आफ्नो फ्यामिली र साथीहरूमा सेयर गर्नुहोला र भिडियोलाई पनि अवश्य लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई नै सब्सक्राइब गर्न नभुल्नुहोला। यही ड्राफ्ट अनुसार म अर्को एपिसोडमा तपाईँहरूलाई डग काटेर कसरी रेडी गर्ने त भन्ने कुरा सिकाउने नै छु। आजलाई यति नै। Thanks for watching.